सो अहिले चाहिँ म मुम्बई पुगिसकेँ। अहिले चाहिँ मुम्बई पुगेर पनि मैले डोमेट्री लगिसकेँ। यहाँ चाहिँ डोमेट्री जस्तै रुमहरू हुन्छ, जस्तै होस्टेल हुन्छ नि, होस्टेल टाइपको एउटा मैले लगिसकेँ, जस्तै म रुम जस्तै एट्याच बस्छ सबै मान्छेहरू, डोमेट्री भन्दो रहेछ त्यसलाई। मलाई थाहा छैन, मैले अनलाइनमा चेक गरेँ, युट्युबमा चेक गरेर चाहिँ पत्ता गरेँ के कस्तो हुन्छ भनेर। अनि सानो एउटा बेड दिन्छ, अनि तलमाथि होस्टेलमा हुन्छ नि त्यो टाइपको क्या, तलमाथि वाला बेड। सो त्यो चाहिँ लाग्छ पर डे 500 यस्तो टाइपको छ, 500 रुपियाँ हर दिनको त्यो छ। अनि 3 दिन रुक्ने प्लान छ। अलिकति भाइ चाहिँ आउँदैछ, म चाहिँ यहाँ पुगिसकेँ, यो यस्तो पुगिरहेको छ। अनि यहाँ चाहिँ यस्तो छ क्या, यो एउटा पङ्खा छ, अनि यस्तो यो कर्टन लगाएको छ। यहाँ बाहिर चाहिँ सबै त्यो रुमहरू हो। अनि यो एउटा सानो लाइट छ, एउटा ह्याङ्कर छ, बाहिर चार्ज सकेटहरू छ, अलिकति यो सामानहरू राख्ने त्यसको लागि चाहिँ चाबी दिएको छ। कहीँ तपाईँ यदि बाहिर कतै जानुभयो भने, बाहिर कतै जानुभयो भने त्यसको लागि चाहिँ सामान चाहिँ आफ्नै राखेर राख्न सक्नुहुन्छ। अनि त्यसको लागि चाहिँ चाबी यहाँ दुईवटा दिएको छ यो चाहिँ। अनि त्यसको तल पनि एउटा ड्रो छ, ड्रोमा झोला सोला, यो झोला सोला सब राख्नलाई फेरि तल छ एउटा ड्रो। तर मैले तल राखेन, बिना खासै त्यस्तो चोरी हुने टाइपको सामान छैन। मैले ल्याएको छैन, कपडा मात्रै हो, जुन अहिले मैले यहीँ किने हो। सो चाहिँ साँझको 7:45 भइरहेको छ। म चाहिँ अलिकति रुमबाट बाहिर निस्केर अलिकति स्टेसनको नजिकै आएको छौँ, अलिकति घुमिरहेको छु यहाँतिर। भोक पनि लागेको थियो, सो त्यही भएर चाहिँ खाउँ भनेर। अनि यहाँतिर चाहिँ यस्तो कपडा लागिरहेको रहेछ। अघि कपडा चाहिँ पोइन्ट मैले किनिसकेँ, 3वटा पोइन्ट अनि 6वटा टी सर्ट किनिसकेँ। जो सस्तो पाउँछ त्यो मुम्बई आएको बेला त्यो पनि किनिसकेँ। अनि रुम चाहिँ तपाईँले देखाएको छ कस्तो रुममा हामी बसेका छौँ त्यो पनि भनिसकेँ। डाइरेक्ट अब भोलि बिहान पनि अलिकति देखाउँछु, अहिले पनि अलिकति देखाइदिन्छु स्पिडमा। यो चाहिँ बान्द्रा स्टेसनको बाहिरको नजारा साँझको 8 बजीतिर यस्तो दामी देखिरहेको छ। यहाँदेखि चाहिँ भित्र जान्छ, उतादेखि माथि भित्र पनि जाने। अनि यो चाहिँ बाहिरको नजारा। म चाहिँ उभिरहेको छु, पब्लिक यस्तो वाइल्ड छ नि यहाँ, पुरा यस्तो पब्लिक छ, पुरा छ। भित्र चाहिँ लोकल हिँडिरहेको छ। सो अहिले चाहिँ छौँ हामी ब्यान्ड स्ट्यान्डमा। ब्यान्ड स्ट्यान्डमा चाहिँ यो चाहिँ शाहरुख खानको घर। यहाँ चाहिँ मान्छे पब्लिक टन्नै छ, मन्नत भन्ने जुन चाहिँ अहिले रिपेयरिङ हुँदैछ, उनीहरू चाहिँ यहाँ बस्दैन सायद, यस्तै छ। अनि यो चाहिँ पुरा यहाँको एरिया क्राउड चाहिँ भए पनि नभए पनि यस्तो क्राउड टन्नै हुन्छ यहाँ मान्छेहरू। हामी पनि यसो घुम्नको लागि यतै आयौँ, अब एकछिन घुमेर फेरि जाने त होला। सो यस्तो छ। आज प्लानहरू अलिकति सर्ट सर्ट प्लानहरू छ, अलिअलि घुम्ने अलिअलि देखाउने, त्यसपछि गइहाल्ने। यो चाहिँ घर पुरा बन्द रिपेयरिङको लागि न्युजमा सुनेको थिएँ रिपेयरिङ हुँदैछ भनेर। सो आज चाहिँ यहाँ आएको, तर रिपेयरिङ नै हुँदैछ पुरा। यहाँ बाहिरको यस्तो हिरा जस्तो थियो नि त, त्यो पनि निकालेर चाहिँ मान्छेहरू टन्न टन्न मान्छे फोटो खिचिरहेको छन्। यो चाहिँ माथि उभिने ठाउँ, जब यो सिट भएपछि यहाँ चाहिँ उभिएर चाहिँ बाहिर आउँछ। कौन सा जाएगा? किस वाला जाएगा? हाँ जाना दो भाई। हाँ 40 रुपया। चलो चलो चलो, हम बैठ रहे हैं, स्टैंड जा रहा है, आप लोग नहीं जा रहे तो हो गया हो गया हो गया। अंकल को गुस्सा आ गया। अब हामी चाहिँ निस्किएर अब यहाँदेखि। 40 रुपियाँ चलो, पुरै भिडै छ यहाँ। सो ओभर गर्मी भएको कारणले रुममा चाहिँ अलिकति सुतेर फेरि साँझ देखाउँछु के कस्तो माहौल हुन्छ भनेर। अहिले चाहिँ दिउँसै भयो नि गुड सबैलाई।
अहिले चाहिँ साँझको 7 बजिरहेको, 7 साढे 7 भइरहेको छ। हामी चाहिँ यो खाँदैछौँ मुरादाबादी बिर्यानी भनेर, यो चाहिँ खाइरहेको छौँ। हेरौँ कस्तो हुन्छ। यसो दम त्यो मुरादाबादी बिरयानी खाइसकेपछि हामी चाहिँ यतातिर आएको छौँ। यो एम्बेसी जान खोजेको, तर एम्बेसी चाहिँ जेरोक्स बनाउनु खोजेको, तर जेरोक्स चाहिँ भेटिएन। सो त्यही जेरोक्सको लागि हामी हिँडिरहेको थियौँ। त्यो बिरयानी चाहिँ एकदम बकवास, सेम हाम्रो नेपाल त्यो घरको भात भुटे चाहिँ त्यो टाइपको टेस्ट थियो। अनि यहाँ चाहिँ अहिले आएको छौँ हामीहरू। यो चाहिँ चाइनिज रेस्टुरेन्ट हो कुनै, त्यहाँ चाहिँ आएको छौँ। हेरौँ यहाँको चाहिँ कस्तो हुन्छ। बिरयानी चाहिँ बेकार थियो, तर यहाँको चाहिँ कस्तो हुन्छ हेरौँ। यो चाहिँ दामी हुनसक्छ सायद। त्यहाँ चाहिँ हामीले चिकन हक्का नुडल दुई अब गरेका छौँ। हेरौँ कस्तो हुन्छ टेस्टको लागि। यो चाहिँ हो hakka noodles, chicken hakka noodle, white chicken चाहिँ युज गर्दो रहेछ। सो सस चाहिँ यो चाहिँ सिजन हो, सिजन चाहिँ यसरी दिएको छ। यस हेरौँ टेस्ट चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ म्याटर गर्छ। यो चाहिँ म खाँदैछु फर्स्ट बाइट। जो मैले चाहिँ खाएर फिनिस गरिदिएँ, अनि टेस्ट चाहिँ एकदम दामी रहेछ यो। अनि नुडल्सहरू खाइसकेपछि हामीहरू चाहिँ आयौँ, जाँदैछौँ मरिन लाइन अनि चर्च गेट, अनि सिएसएमटी यतातिर घुम्न गइरहेछौँ। अनि यो ट्रेनको लागि हामी वेट गरिरहेछौँ। अहिले चाहिँ दादर स्टेसनको माथि छौँ। ट्याक्क चाउमिनहरू, बिरयानीहरू अनि सबै कुरा खाएर त्यसपछि अब हामी गइरहेछौँ घुम्न। लोकल ट्रेन समातेर हामी यो चाहिँ लोकल ट्रेनमा चढिसक्यौँ। यो चाहिँ लोकल ट्रेन, यहाँभित्र पब्लिकहरू टन्नै छ। यो चाहिँ भाइ बसिरहेको छ यतातिर। अब सिधै हामी चर्च गेटतिर निस्किन्छौँ, उत्रिन्छौँ। पब्लिक चाहिँ वाइल्ड छ एकदम। साँझ 9 बज्न लाग्यो नि त, अब 9 बज्न लाग्यो। सो त्यही भएर चाहिँ अब अलिकति मान्छेहरू कम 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 हुँदै जान्छ। अफिसको मान्छेहरू चाहिँ आउनु टाइम। यो चाहिँ म दाढी साडी काटेर खाने जस्तै भुल भएर हिँडेको छ। अनि मान्छेहरू चाहिँ अब उत्रिने टाइम भयो, उत्रिने टाइममा चाहिँ यस्तो उत्रिन्छ यस्तो चढ्छ, खतरनाक। यहाँ चाहिँ झोलाहरू, पर्सहरू, आफ्नै मोबाइलहरू एकदम ध्यान राख्नुपर्ने कुरा हुन्छ होइन। त्यो चाहिँ ध्यान राखेर अनि कहिले आयो भने चाहिँ हेर्नु होला, त्यसरी चाहिँ जानु होला, राम्रो हुन्छ। यी मान्छेहरू उतातिर चाहिँ स्टेसन आएछ राइट साइडमा। ओहो, यति नै झर्छ यति नै चढ्छ क्या माथि, फेरि समस्याको कुरा त्यसो। हामी चाहिँ सिधा चर्च गेट उत्रिने भनेको, त्यहाँ चर्च गेट गइसकेपछि अनि गेटवे जाने, गेटवे अलिकति घुम्ने, गेटवे घुमिसकेपछि अलिकति मरिन लाइन घुम्ने, मरिन लाइन घुमेर त्यसपछि सिधा रुममा जाने, सुत्ने, फेरि भोलि बिहान अरू कामहरू छ त्यो कामहरू निप्ट्याउने। यो चाहिँ म सेल्फी हानौँ भनेको थम्बनेलको लागि भिडियो नै भएछ। अब चाहिँ म चाहिँ हल्का ढोकाबाट खिच्छु बाहिर ट्रेनको, राम्रो त हुँदैन त्यही पनि अलिकति खिचौँ भनेर बाहिर खिचिरहेको छु। ट्रेन पुरा खाली भइसक्यो, मान्छेहरू लगभग लगभग चर्च गेटभन्दा पहिला, मरिन लाइनभन्दा पहिला सबै मान्छे उत्रिसक्यो होइन। यहाँतिर लास्ट लास्ट स्टेसन हो नि त चर्च गेट, सो त्यही भएर चाहिँ मान्छेहरू पुरैको पुरो उत्रिहाल्छ, खासै मान्छेहरू हुँदैन अनि खाली हुन्छ। त्यही भएर चाहिँ मैले बाहिर खिच्न भ्याइरहेको छु, नभए त फुल भयो भने त बाहिर भिडियो खिच्नै भ्याउँदैन क्या। यो चाहिँ कुनै स्टेसन आएको कुनै सान्ताक्रुज हो कि होइन? होइन है। अहिले चाहिँ ट्रेनले पुरा स्पिड समातिरहेको छ। यो चाहिँ हाम्रो चर्च गेट चाहिँ पुग्यो। लास्ट स्टेसन भनेको लास्ट हो, यहीँ चाहिँ हामी उत्रिने, यहाँ चाहिँ उत्रिरहेको छौँ। यो ट्रेन चाहिँ गयो, जुन ट्रेन आयो त्यो ट्रेन फेरि गइहाल्यो हामी यहाँ पुग्नुभन्दा पहिला। 8:31 भएको छ अहिले, टाइम चाहिँ गलत भन्नु चाहिँ क्या हो, 8:31 भएको छ। यहाँदेखि बाहिर निस्केर फेरि अब बस समात्छु, बस समातेर फेरि बसमा चाहिँ लाग्छ लगभग 20 मिनट लाग्छ। त्यो चाहिँ बसमा चाहिँ बसिसक्यो। यो बस चाहिँ एकदम दामी के, एसी जस्तो बस छ त्यो एसीहरू सो हामी चाहिँ पुग्यौँ गेटवे पुग्यौँ, हामी सबै उत्रिरहेको छौँ।
यहाँबाट लगाएको।
यहाँबाट उत्रेर फेरि अब छैन टाढा, छिटो उत्रियो छिटो उत्रियो भनेर भन्दैछ, अगाडि मान्छे उत्रियो भने पछाडि मान्छे कसरी उत्रिन्छ छिटो। यो चाहिँ हाम्रो पुग्यो गेटवेको पहिलोवाला गेट, पुलिस चेकिङवाला गेट। यो चाहिँ गेटवेको मेन गेट ठुलोवाला। अनि साइडमा हाम्रो चाहिँ यो ओबरोय होटल भन्ने यो चाहिँ हो कि, अनि त्यो चाहिँ ताज होटल। यो हेर्न चाहिँ मान्छेहरू प्रायः आउँछ। अहिले साँझको समय हुने भएको कारणले चाहिँ मान्छेहरू अलिक कम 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 छ होइन, धेरै मान्छेहरू चाहिँ छैन। यति पनि धेरै हो, दिउँसो त ओभर हुन्छ। अहिले साँझ यसो म राति यसरी कहिले आएको थिइनँ, यो लाइटिङ हेर्नलाई मात्रै आएको म, नभए त म पहिला पनि आइसकेको छु यहाँ। यो चाहिँ यस्तो दामी वाइल्ड लाइट देखिन्छ नि, यस्तो दामी देखिन्छ क्या, त्यही भएर चाहिँ यतिको लागि चाहिँ आइन्छ। साँझको 8 बजीतिर, साँझ 11 बजीतिर चाहिँ फेरि भित्र एन्ट्री दिँदैन क्या सायद, त्यो पनि छ। अनि यस्तो छ। यो चाहिँ के भइरहेछ रिपेयरिङ, केही न केही बिग्रियो होला, त्यही भएर यहाँ कलर होला, कलर त हुँदैन, त्यो सिम्पल केही होला कलरहरू। यहाँबाट चाहिँ हामीहरू फेरि निस्किनु पर्ने हुन्छ एकछिनमा छिटो। यहाँबाट अनि यो चाहिँ नजिकबाट अगाडि आएर फेरि यो क्लिप खिचिरहेको छु होइन, अघि पछाडिबाट खिचेको, अहिले चाहिँ ट्याक्क अगाडि आएको छ। मान्छेहरू पनि नजिक धेरै छ। फोटोसोटो खिच्नलाई चाहिँ 20 रुपियाँ पर पर्सन फोटो लाग्छ, पर पिक्चरको फोटो लाग्छ 20 रुपियाँ। त्यो चाहिँ आएर खिच्न सकिन्छ, क्यामेरा नभए पनि यसरी खिच्न चाहिँ मिल्छ होइन। राति पनि मान्छेहरू हुन्छ फोटो खिच्ने। यो चाहिँ यतातिरबाट लेफ्टबाट यसो खिचेको दामी देखिरहेको छ होइन। अब चाहिँ हामी मरिन लाइन जान लाग्छौँ। मरिन लाइन जानलाई चाहिँ एक पर मान्छेको एउटा मान्छेको 50 रुपियाँ भने चाहिँ दुई मान्छेको 100 रुपियाँ दिएर हामी मरिन लाइन गएको छौँ। मरिन लाइन के हो कि यहाँदेखि 2.8 किलोमिटर, लगभग लगभग 2.75 किलोमिटर छ। 3 किलोमिटरमा चाहिँ 50 रुपियाँ लगिरहेको छ। उसले चाहिँ 150 रुपियाँ भनिरहेको छ दुईजनाको, तर 150 नदिएर हामीले 50 100 रुपियाँमा 100मा जान्छस् भन्दा पनि अँ हुन्छ भनेर ऊ चाहिँ 100मा गइरहेछ। सो अब हामीले चाहिँ वरि गर्ने टाइम पनि छैन। अब यो सेयरिङवाला पाउँछ भने त 20-30 रुपियाँमा पुग्छ, 50 रुपियाँ पनि ठिकै हो, पहिला पनि गइरहेको, अहिले पनि त्यतिमा भ्याउँछ। अब यो टाइममा ट्राफिकहरू कम हुन्छ, नभए त वाइल्डै हुन्छ ट्राफिक। सो हामी चाहिँ पुगिसक्यौँ मरिन लाइन। यो चाहिँ मरिन लाइन पुगिसक्यौँ हामीहरू। अब एकछिनपछि अद्दातिर जान्छौँ, पारिपट्टि गएर अलिकति त्यहाँ घुमेर त्यसपछि फेरि हामी निस्किन्छौँ यहाँबाट फटाक फटाक, अलिकति मात्रै हेर्नु छ हामीलाई। सो यो चाहिँ मरिन लाइनको कपाल जोन भनौँ न, कपाल जोन टाइपकै हो, कपाल जोन चाहिँ भनौँ। कपाल चाहिँ एकदम बेसी आएपछि रातिको 3 बजी 4 बजीसम्म बसिरहेको हुन्छ मान्छे, टन्न मान्छे हुन्छ। तर 11-12 बजी आज पुलिसले चाहिँ हटाउँछ होला। गर्मी पनि यस्तो गर्मी छ। ल हामी चाहिँ अफिस जान लाग्यो। अब यता स्टेसन जान्छौँ, स्टेसनबाट सिधा बान्द्रा जान्छौँ। बान्द्रा गएर हेरौँ, भोक अलिकति लागे जस्तो छ, तर हेरौँ के हुन्छ। चाइनिज कुजिन खाने भन्ने कुरा छ, चाइनिज भेट्यो भने चाइनिज खान्छौँ, नभए अरू केही भयो भने अरू केही खान्छौँ। हेरौँ न, मुम्बईको त्यहाँको डबल डेकर बस चाहिँ आइरहेछ। ल हामी चाहिँ पुगिसक्यौँ नाइका। ल हामी चाहिँ गइरहेछौँ चर्चगेट है, चर्चगेट रेलवे स्टेसन गइरहेछौँ। त्यहाँबाट सिधा हामी बान्द्रा उत्रिन्छौँ। बान्द्राबाट स्टेसननिरै नास्ता सास्ता खानासाना केही हुन्छ त्यो खाएर चाहिँ त्यसपछि सिधा गएर रुममा सुत्छौँ। आजको भिडियो चाहिँ यति नै राख्छु। खानासाना खाइसकेपछि त्यसपछि बन्द गर्नु, जति खिच्नु खिचिहाल्यो, आज ओभर खिचिहाल्यो। ल कुनै ट्रेन पनि आएको छ, हामी चाहिँ बसिरहेको छौँ। कुनै होइन, यो हामी ट्रेन जाने ट्रेन हो, यसमा चाहिँ हामी जाने हो। ल हामी चाहिँ बसिसक्यौँ, अहिले खाली छ, एकछिनमा भरिन्छ ट्रेन। हामी चाहिँ ट्याक्क पहिलो बसेको कारण सिट चाहिँ भेटिहाल्यो, नभए त उभिएर जानु पर्थ्यो। सो यहाँ चाहिँ एक बोगीमा चाहिँ 72 क्या 74 सिट यस्तै हुन्छ, 74जनालाई बस्ने सिट हुन्छ। अरू चाहिँ जति मान्छे छ सबै उभिएर गइरहेको हुन्छ। ल ट्रेन पनि हिँड्यो यहाँदेखि 15-20 मिनटमा चाहिँ हामीलाई बान्द्रा पुगाउँछ। हामी चाहिँ पुगिसक्यौँ बान्द्रा। यो चाहिँ हामी बान्द्रा पुग्यौँ, बान्द्रा स्टेसन। अब यहाँबाट बाहिर जान्छौँ, बाहिर गएर चाहिँ कहाँ छ हामीलाई खानेकुराहरू त्यो चाहिँ खोज्छौँ। यो चाहिँ बान्द्रा, बान्द्रै वान्द्रै लेखेको हुन्छ बान्द्रा। नेपालीले बान्द्रा भन्छन्, अब वान्द्रै भन्छन्। यो चाहिँ स्टेसन बाहिरको नजारा यस्तो यो टाइपको छ, ब्युटिफुल। अनि यो चाहिँ हामी आएको छौँ एउटा चाइनिजमा, जुन हामीलाई आज चाइनिज खाना मन थियो, सो त्यही भएर चाहिँ चाइनिज खाना आएको छौँ। यहाँ हेरौँ कस्तो छ खानाहरू। तपाईँहरू पनि भिडियो पोज गरेर हेर्न सक्नुहुन्छ रेटहरू के कस्तो छ। रेटहरू चाहिँ यस्तो यो टाइपको रेटहरू चाहिँ हुनुपर्छ राम्रो।
यहाँ चाहिँ नेपाली दाजुभाइहरू चाहिँ काम गर्नु रहेछन् भित्र। अनि यो चाहिँ हामीलाई प्लेट ल्याएर ल्याएको छ, दुई गिलासमा एउटा पानी छ मेलबर्नको। अनि यो चाहिँ सानो क्याफे टाइपकै छ। अनि हामीले चाहिँ अर्डर गरेको छौँ चिकन चिल्ली। यो चाहिँ चिकन चिल्ली हो। अनि दुईवटा चिकन फ्राइड राइस गरेका छौँ, हेरौँ कस्तो हुन्छ टेस्टहरू। चिकन चिल्ली हेर्दा त एकदम दामी लागिरहेको छ, हेरौँ कस्तो हुन्छ। सो अब म चाहिँ बाइट हान्छु कस्तो हुन्छ भनेर अन्त खाएँ एउटा। सो टेस्ट चाहिँ एकदम दामी छ होइन, टेस्ट चाहिँ एकदम कुनै उसमा छैन। टेस्टमा अलिकति सल्ट बेसी टाइपको होला, त्यो सोया ससले गर्दा हो, सोया सस किन अलिकति बढी छ त्यही भएर पनि होला, नभए त ओभरअल एकदम दामी छ चिकन चिल्ली। सफ्ट सफ्ट छ, जुसी टाइपको छ क्या, एकदम राम्रो बनाएको छ। सो अरू कुरा सब ठिक छ। अनि यो चाहिँ हाम्रो आएको छ chicken fried rice, Schezwan rice चाहिँ बनाएर फ्राइड राइस भनेर अलिकति रेडनेस दिँदो रहेछ। सो त्यो चाहिँ यहाँको त्यो होला सिस्टम। जो त्यो चाहिँ चिकन फ्राइड राइस पनि एकदम राम्रो टेस्ट थियो। जो चिकन चिल्लीसँग चाहिँ खाना चाहिँ एकदम म्याच गरिरहेको थियो, त्यही भएर चाहिँ एकदम दामी भइरहेको थियो। सो हामी चाहिँ खानासाना खाएर अब फेरि निस्किने प्लान छ। यो चाहिँ हाम्रो खानासाना फिनिस। यति खान सक्यौँ, धेरै खान सकेनौँ किनभने हामी उतातिर पनि खाएको थियौँ, बिरयानी सिरयानी पनि खाएको थियौँ, त्यसो त्यही भएर चाहिँ अलिकति कम कम बिरयानी पनि खायो, नुडल पनि खायो। आज अनि बिरयानी अनि यो चिकन चिल्ली फ्राइड राइस धेरै खान सक्दैन। सो यो चाहिँ हाम्रो रुमको बाहिर भनेपछि डोमेट्रीको बाहिरको चाहिँ यहाँभित्र चाहिँ हामी बसेको छौँ, रुम छ।